सम्झेर।
समय तपाईँहरूको सुरु भएको जानकारी गराउन चाहन्छु।
खाना खाऊ न दिदी, तिमीले पनि खाना खाएनौ भने तिमी त भोलि गइहाल्छौ, म एक्लै घरमा कसरी बस्ने?
1 2 3 स्टार्ट।
तिमी यस्तो बेहोरा नदेखाउ न मेरो दिदी। साह्रै दुःख लाग्छ जिन्दगी सम्झेर। हामी कति धेरै अभागी रहेछौँ है दिदी। सायद हाम्रो कोखमा एउटा दाजुको पनि जन्म भएको भएदेखि हामीले यति धेरै यातना खप्नु पर्दैन थियो नि। तर पनि हार नखाउन दिदी, तिमीलाई म सधैँभरि साथ दिएर अघि बढ्नेछु। मेरो बाउ आमा जे भने पनि त हुन्, तर दिक्क लाग्छ नि सम्झेर फेरि साथमा भएको बाउ आमालाई पनि भगवान्ले लिएर।
भावना, एक्लै गुनगुनाइरहेको छु मैले। मैले के गरेको छु र हेर न, गरिब मान्छे दिनभरि मेलामा गएर आएको, त्यही पनि अब दलित जात मान्छे, समाजले त्यति हेला गर्ने, दिनभरि मेलामा गएर खाएर बसिराखेको।
तिम्रै त पिर लाग्छ नि दिदी। खाना पकाएँ तर एक्लै खान सक्दिनँ नि दिदी, तिम्रै पिर लाग्छ नि मलाई। सायद दाजु भइदिएको भएदेखि परदेशिनु पर्दैन थियो नि तिमीले।
बहिनी, तिमी खाना पकायौ?
मेरो हरेक जिम्मेवारीहरू बोकेकी छौ दिदी तिमीले, तिम्रै पिर लाग्छ दिनरात, तर पिर नमान न दिदी।
खाऊ न बरु तिमीले।
तिमी जहाँ गए पनि तिम्री बहिनीले कहिले पनि इज्जतमा फाटा आउने काम कहिले पनि गर्ने छैन। तिमी ढुक्क भएर पिर नमान न। मेरो बाउ आमा जे भने पनि तिमी नै त हौ।
दाजुभाइ बाउ आमा भएको भए त कति सुख हुन्थ्यो होला सायद। हामी यति हेला भएर किन बस्नु पर्थ्यो र बहिनी? तिम्रो लागि पनि, तिम्रो पढाइ खर्चको लागि म दिन राति मेलामा हिँडिरहेको छु। सबैले हेप्छन्, ए दलित जाति खाजा खाँदा पनि ऊ पर गएर बसेर खा भनेर हेप्छन्। कति पिरा छ। बरु यो देशमा काम गर्नुभन्दा म बरु विदेश जान्छु, एउटा दलाली भेटाएको छु। बहिनी, के भन्छौ तिमीले भन त? म बरु विदेश गएर धेरै पैसा कमाउँछु, तिमीलाई पनि अलि राम्रो स्कुलमा सहरतिरै लगेर पढाउँछु कि जस्तो लागेको छ। तिम्रो लागि नै म बाँचिराखेको छु। के भन्छौ भन त?
मलाई राम्रो खाना र लाउन चाहिँदैन नि मेरो दिदी, रहर त कसलाई थियो र। साह्रै दिक्क लागेर आउँछ, न बाउआमा साथमा न कोखमा एउटा दाजु भइदिएको भए पनि सबै जिम्मेवारी लिन्थ्यो, त्यो पनि छैन। तीमाथि दलित जाति पऱ्यौँ हामी त, सबैको छ्याछ्या र थुथु गरेर कतिन्जेलसम्म बाँचौँला र दिदी।
हेलो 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 हेलो।
तिमी त भोलि बिहानै जाने बेला हुन लागिसक्यो नि अब त।
होइन, यो भावनालाई आज के भएको हो? अनि दिदीबहिनीको के गन्थन मन्थन भइरहेछ हौ? हेर न, आज आएर 21औँ शताब्दीमा पनि यति आफूलाई कमजोर बनाउँछन्। संसारको सबैभन्दा ठुलो हतियार भनेको नै मानिस आफै हुन्छ रे, आफैले बोकिरहेको हुन्छ रे। त्यो हो हिक्मत। फरक यति मात्रै हो, धेरैले देखाउँछन्, सरी, धेरैले लुकाउँछन्।
हिम्मत हारेको छैन नि, हिम्मत हारेको छैन नि दाइ।
लुकाउने लुकाउने बिचमा किन परेको नि?
हजुरलाई मैले धेरैचोटि पहिला पनि भनेको छु, हिम्मत त हारेको छैन, तर पनि तपाईँ आफै हेर्नु न हाम्रो समाजको गतिविधि। मान्छे जति धेरै शिक्षित भए पनि अशिक्षित बेहोरा देखाउँछन् जसले पनि। हामी कहिलेसम्म हुँदा यसरी घृणा भएर बाँच्ने अनि भित्रभित्रै दबिएर, भित्रभित्रै रोएर, भित्रभित्रै कराएर अनि हरेक पीडाहरू भित्रभित्रै दबाएर कतिन्जेलसम्म बस्ने? तपाईँलाई धेरैचोटि भनिसकेँ दादा, तपाईँ त अलिक माथिल्लो स्तरको मान्छे हुनुहुन्छ नि।
भावना, भावना, तिमी धेरै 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 गुनासो गर्छौ, धेरै चिन्ता गर्छौ, नगर। अब चाहिँ नि म विदेश जान्छु, फ्रीमा फ्री भिसामा पठाउँछु भनेको छ। हेर, अलि धेरै पैसा कमायो भने सहरतिर बस्यो भने त ओके।
सुषमा, सुषमा, सुषमा,
हजुर, सहरतिर बस्यो भने मेरो बहिनीलाई हामी कसैलाई पनि पनि उ छैन कि हामी त्यतैतिर जाउँला।
हेर न सुषमा, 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 सुन न, मेरो कुरा सुन न हौ सुषमा।
म चाहिँ विदेश। हजुर,
भावना बुनु त सानै पनि छ हेर न, तर त्यो सानो बुनुलाई पढाउने लेखाउनेदेखि लिएर खानपिनमा अलिकति समस्या भएको होला।
भन्नुहोस्।
हेर न, म पनि त्यति खानदानी त छैन पनि होइन, ताकि दिदीबहिनीलाई आफ्नै घरमा लिएर पाल्न सकु। भनिन्छ मान्छेले सबै कुराको त्यो समाधान चिन्ता होइन रे, बल्कि समाधान गर्न नै त्यो सुन्दर काम हो रे। त्यो सुन्दर कामलाई आफूले अँगालेका छौ। तिमी जाँदैछौ भने म रोक्दिनँ पनि होइन। भर्सक यतै रुखनौलो गरेर होइन, खेतबारी पाखोतिर यताउता हुन्छ, कसैको बाउरे गएर हुन्छ कि काम गरेर खाने प्रयास गर्नु होइन। हुनु त अब यो
त्यो प्रयास त तपाईँले दिलाइदिनु पर्ने हो नि त दाजु। तपाईँलाई धेरैचोटि हामीले भनिसक्यौँ, हाम्रा कुरा कसैले पनि सुन्दैनन्।
हेर न, यो समाज यस्तै छ।
हामीलाई गरेर खान मन छ, हामीसँग गरेर खान सक्ने क्षमता छ, तर सबैको छ्याछ्या र थुतु पर हामीले कसरी गरेर खाने दादा? विदेश जाने भन्दा विकल्प केही पनि छैन मेरो दिदीको, अनि जाने बेलामा नरोक्दिनु।
चिन्ता नगर कि बहिनी, मेरो प्यारी बहिनी, धेरै चिन्ता नगर है।
हुन्छ, है।
ललित भाइ, मैले भन्न चाहन्छु, तिमी एउटा समाजसेवी पनि छौ होइन? मेरो बहिनीलाई राम्रोसँग केयर गर्दै हेर्ने, यस खाना नहुँदाखेरि कापी कलम किन्ने पैसा नहुँदाखेरि अलिकति भए पनि दिनु है। म चाहिँ विदेश जान्छु, विदेश गइसकेपछि भोलि मैले सबै रेडी भइसकेको छ, अनि दलालले भोलि फ्लाइट छ भनेर भनेको छ। म चाहिँ भोलि विदेश जाँदैछु। मेरो बहिनीको हेरफेर गर्ने नै, केयर गर्ने नै ललित भाइ है। प्लिज मेरो बिन्ती छ, मेरो कोही छैन अरू, यो समाजमा सबैले दूर दूर गरिराखेका छन्, म चाहिँ हिँड्दैछु।
हुन्छ दिदी, पक्कै पनि पिर नगर्नु, जानु। हुन्छ, शुभ यात्रा जानु, तपाईँको कार्य सफल रहोस्, सफलताको कामना गर्छु दिदी। सुषमा, पिर नगर्नु, बहिनीको लागि मैले सके जति हेल्प गर्नेछु। मैले पनि यो समाजमा जुझ्दा जुझ्दा कहिलेकाहीँ त म आफै पनि थाकिसकेको हुन्छु, तर मैले नै थाकेँ भने यो समाजलाई परिवर्तन कसले गर्देला? त्यो कुराले पनि बहिनी निर्धक्क भन्नु, आफ्नै दाइ सम्झनु, मलाई परको नसम्झनु, त्यो जात फलानु फलानु यो पनि उही खेतको मुला त हो भनेर त्यो होइन बहिनी, मलाई सम्झनु। हुन्छ दिदी, ढुक्क भएर जानु, तपाईँलाई शुभ यात्रा, आफ्नो जन्मदिन है त।
होइन, मलाई अरू केही कुरा पनि प्राप्त गराइदिनु पर्दैन नि दाइ। तपाईँले मेरा हात खुट्टा छन्, गरेर खाने क्षमता ममा पनि छ, तर त्यो वातावरण तपाईँले बनाइदिनु पर्यो नि। तर गर्व नमान्नु के दादा, मैले एउटी चेलीलाई चाहिँ विदेश पठाउँदैछु, शुभ यात्रा, तिम्रो काम सफल होस् भनेर गर्वको साथ तपाईँले छातीमा हात राखेर भन्न पर्दैन दाइ। तर विडम्बना मेरो दुःख छ, मैले समाजलाई परिवर्तन गर्न सकिनँ, यस्तो दिदीबहिनीहरूलाई चाहिँ परदेशिन बाध्य गराउनु परेको छ। आफ्नै ठाउँमा केही गर्न सकेको भए, मेरा केही कुराहरू सुनिदिएको भए, अगाडि बढ्न सकेको भए समाज परिवर्तन हुन्थ्यो, विदेशिनु पर्दैन थियो भन्नेतिर लाग्नु होला। खुसी नमान्नु होला कि चेलीलाई बाहिर पठाउँदैछु भनेर। मलाई केही दिन पर्दैन दादा, तपाईँको अरू केही आवश्यक पर्दैन। मलाई हौसला दिनु, अनि जुन दलित भनेर मलाई पछाडिएको छ, अगाडि बढ्न सक्ने क्षमता दिलाइदिनु समाजमा, अरू केही चाहिँदैन मलाई।
मेरो बहिनी, ल, यो समाज कहिले परिवर्तन पनि हुँदैन। हामी जहिले सुकै हेला र हेपाइमा परिरहेका छौँ। मेरो चाहिँ फ्लाइट आज छ, तिमी चाहिँ बस है, म उहाँ जान बित्तिकै फोन गर्छु नि, अनि तिमी टेन्सन नगर, राम्रोसँग पढ्ने गर है।
हुन्छ दिदी, बोल्दा बोल्दै गफ गर्दा गर्दै हाम्रो गफ कहिले पनि सकिँदैन।
अनि ललित भाइलाई भनेको छु।
तपाईँको फ्लाइट छुट्छ, हरेक सपना बोकेर जानुभएको छ दिदी। पिर नमान्नु, तर मनमा त्यस्तो खालको भ्रम नफैलाउनु, समाज परिवर्तन गर्न सकिँदैन भनेर। सिर्फ तपाईँहरूले मलाई एउटा आँट र हौसला दिनु, हिम्मत कहिले पनि हार्दिनँ। अनि मैले पनि हिम्मत हारेँ भने मेरा माथि गएका बाबुआमाले पनि कहिले शान्तिसँग बस्न पाउँदैनन्। बाचाका साथ चाहिँ म एकदमै मन दह्रो बनाएर अगाडि बढ्नेछु दिदी।
मेरो बहिनी, ल बहिनी, म हिँडेँ है, बस है, राम्रोसँग पढ्नु नि फेरि है, गाउँ समाजमा हेरफेर गर्नु।
राम्रोसँग जानु, पिर नगर्नु।
अब म विदेश आइपुगेँ। भावना, हेलो भावना, म त आइपुगेँ नि विदेश। सन्चै छ?
राम्रोसँग पुग्नु भयो दिदी।
राम्रैसँग पुगेको हेर त, यहाँ त दलालले कसरी फसाइदियो मलाई त, कस्तो ठाउँमा पो पारिदिएछ। अब म के गर्नु, म यहाँबाट भाग्दैछु। 3 दिन भइसक्यो, खाना पनि दिँदैन, बिहान बेलुका कुट्ने गाली गर्ने गर्छ, काम मात्रै लगाउँछ। हेर त कस्तो हामी दलित जातिको भाग्य नै यही हो त। समाजले पनि हेप्ने, समाजबाट पनि हेपाई, विदेशमा आएर पनि हेपाई, बाउ आमा दाजुभाइ धेरैदेखि टाढा भयो र विदेशमा आएर पनि मलाई त्यही पीडाले कहिल्यै छोडेन। अहिले यहाँ आएर पनि यो साउहरूको एकदमै हेपाइमा परेको छु। म चाहिँ भाग्दैछु भोलि यहाँबाट।
पिर नमान न दिदी।
त नआत्तिस है बहिनी, नआत्तिस है बहिनी।
तिमीले फोन गरेपछि गएपछि यत्रो जेलसम्म पनि एक वर्षसम्म पनि फोन गरेनौ तिमीले। मलाई कति धेरै पीडा भयो भन्ने कहिले पनि सोचिनौ। हुन त अर्काका ठाउँमा भने जस्तो हुँदैन दिदी। कति धेरै खुसी भएको थियो तिम्रो फोन आएर, म कति धेरै खुसी भएको थिएँ, तर यति धेरै दुःखको कुरा सुनायौ दिदी।
फोनै गर्नु थिएन।
एकदमै दिक्क लागेर आउँछ। सबैजनाको छ्याछ्या थुथु हुनुपर्छ। तिमी गएपछि त झन् सुखसँग एक गाँस भात पनि खान पाउँदिन दिदी। पढ्नको त तिमी कुरै नगर, एकदमै गाह्रो हुन्छ मलाई पनि। तिमी पिर नमान है, म त आफ्नै ठाउँमा छु, हरेक पीडा भए पनि सहेर बाँच्न सक्छु, तर तिमी पिर नगर।
आत्ममनोबल कहिले पनि नघटाउ दिदी। तिमीलाई मैले मेरो ज्यानै बेचेर भए पनि नेपाल जसरी भए पनि निकाल्छु अनि हामी दिदी बहिनी सँगै सङ्घर्ष गरेर खाउँला दिदी, तर पिर नमान है।
रोइरहेको तेरो लागि बाँचिरहेको छु बहिनी, तैँले धेरै टेन्सन नगरे। बरु त्यहाँको ललित त्यो एउटा समाजसेवी पनि छ, उसँग गएर त्यो दलालीसँग, त्यो कर्ण राहुल भन्ने दलाली थियो, त्यसका गएर बरु मलाई झिकाउने कोसिस गर, बरु दुःख सुख गरेर त्यहीँ नेपालमै गरी खाउँला। आफ्नै देश ठिक रहेछ, समाजले हेपे पनि कमसेकम काम गरेर त खान पाएको थियो। मेरो एउटा प्यारी बहिनीलाई मैले पढाउन पाएको थिएँ, कापी कलम किनिदिन पाएको थिएँ। आज हेर त यहाँ आएर तिम्रो कुन हालत भएको होला, न मैले तिम्रो बोली सुन्न पाउनु। त्यही पनि आज म कसैको फोनबाट तिमीसँग कुरा गरिरहेको छु बहिनी, प्लिज त्यसो भन त त्यो ललित।
पिर नगर न दिदी, तिमीले पनि आँसु झार्यौ भने मेरो त बाउ आमा सारा संसार भनेकै तिमी हौ। तिमीले नि आँसु झार्यौ भने मेरो मन थामिँदैन। बिन्ती गर्छु दिदी, पिर नगर, भागेर काम गर्छु नभन, जोगिएर तिमी बस। तिमीलाई म जसरी भए पनि हाम्रो गाउँको दाइ हुनुहुन्थ्यो नि, तिमी विदेश जाने बेलामा सबै म हेरचाह गर्छु, तिमीलाई राम्रो होस्, राम्रोसँग जाऊ, तिमीलाई हरेक कुरामा सपोर्ट गर्छु भन्नुहुन्थ्यो नि। समाजसेवी दाइ हुनुहुन्छ, म दाइसँग कुरा गरेर तिमीलाई जसरी भए पनि झिकाउँछु। गाउँमा जे काम गरेर भए पनि, जति खर्च लागेर भए पनि तिमीलाई म झिकाउँछु। तिमी पिर नगरी बस है दिदी।
छिटो गएर भन, म यहाँ बस्न सक्दिनँ बहिनी, उस्ती परे मेरो लास सास होइन लास आउने छ, बरु म तिमीलाई जसो तसो गरेर नेपालमै पाल्छु, आफ्नै देश ठिक रहेछ, समाजले हेला गरे पनि ललितसँग कुरा गरेर जाऊ जाऊ त्यहाँ गएर भनिहाल त। अनि दलालसँग गएर कुरा गरेर मलाई त्यहाँ नेपाल झिकाउने कोसिस गर। म यो विदेशमा दुनियाँको पिटाइ र गाली खाएर भोकै बस्न सक्दिनँ बहिनी, जाऊ प्लिज मेरो बहिनी जाऊ।
हुन्छ दिदी, तिमी पिर नगरी बस है, कति पनि पिर नगरी बस। तिम्रो लागि म सबै कुरा गर्न तयार छु। तिमी ढुक्क भएर बस, पिर नमानिकन बस। राख्थेँ है दिदी अहिले फोन।
हुन्छ बहिनी, ल जाऊ है, जाऊ गएर छिटो भनिहाल है।
हस्, हुन्छ हुन्छ दिदी, हस्, आफ्नो ख्याल गर्नु, जसरी भए पनि झिकाउने काम गर्छु, राखिदिन्छु है दिदी अहिले। कहिल्यै पनि जिन्दगीमा सुख नपाइने भयो। पिर नमान है आमा, माथिबाट हेरिराखेकी छौ भने पनि मेरा छोराछोरीले दुःख पाए भनेर कहिले पनि पिर नमान है। यो समाजलाई परिवर्तन गरेर अगाडि बढेर हरेक कुरा बुझाउन सक्ने क्षमता ममा छ, जसरी भए पनि म अगाडि बढ्छु।
भावना, भावना।
दाइ त यहीँ आइपुग्नु भएछ। म हिँड्न लागेको थिएँ, भर्खरै दैलोहरू लाएर दाइ केही घरतिर जान लागेको थिएँ, आउनु भएछ। नमस्ते है दादा।
नमस्ते। सुन्न, म पनि होइन, दिदीलाई कस्तो छ रे बहिनी?
तपाईँलाई के भनौँ दाइ, एकदमै मनै थामिँदैन मेरो। मेरो बाउ आमा जे भने पनि उहाँ नै हुनुहुन्थ्यो। पहिला तपाईँलाई पनि भनेको हो दाइ, चेलीलाई बाहिर पठाउँदैछु भनेर बधाई दिँदैछु भनेर खुसी नमान्नु होला है, केही गरिदिनु होला, यहीँ केही गर्न सक्ने वातावरण बनाइदिनु होला भनेको थिएँ दाइ, तर हजुरले मानिदिनु भएन।
समय मात्र 2 मिनट बाँकी रहेको छ है।
बिन्ती छ दाइ, लास्टमा भन्छु म, मेरो दिदीलाई जसरी भए पनि झिकाइदिनु है।
हुन्छ भावना, भावना पिर नगर न बहिनी, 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 पिर नगर न। साँच्चै नै यो मानव रूपीको बथानमा तँलाई पनि जति मलाई बाँच्ने अधिकार छ, तँलाई पनि प्रकृतिले त्यति नै दिएको छ। यो जीवनको राजमार्गमा बिसाउनु बन्नको लागि तेरो साथी, तेरो दाई, तेरो अङ्कल, तेरो बाबा भनेको पनि म मात्रै छु, मलाई थाहा छ। तर पिर नगर, यो प्रकृतिमा रमाउनु पर्छ। प्रकृतिले तँलाई खुसी।
कहिले पिर नगर नगर भनेको त वर्षौँ भइसक्यो नि दादा, यातना भन्ने कुरा धेरै भइसक्यो मैले खेपेको। तपाईँले मेरै दिदीलाई झिकाउने कोसिस कहिले पनि गरिदिनु भएन।
के गर्छस् त बहिनी, भन्न, के गर्छस् त?
मैले गाउँमा धेरैजनालाई भने।
तैँले र मैले एक्लै यो समाजलाई परिवर्तन गर्नको लागि हामी दुईजनाको आवाज नसुन्ने न त दिदीलाई पनि रोक्न त सकिनँ मैले, होइन? अहिले पर मुलुकमा जाँदा पनि पीडाको वेदनाहरू पस्किरहँदाखेरि मेरो मन पनि काटेर आएको छ। पिर नगर बहिनी, ढुक्क भयो।
वेदना मात्रै होइन दादा, वेदना मात्रै होइन, उहाँलाई त आजको भोलि झिकाएन भने उहाँको ज्यान के हुन्छ भन्न सकिँदैन।
पक्का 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 पिर नगर
तपाईँको आश्रय न दादा, तपाईँलाई धेरैचोटि भने मैले गाउँमा मैले सबैजनासँग पैसा सङ्कलन गरेको छु। एकजना दाइ छ, मैले भनेको मान्छेस् भने तँलाई म पैसा दिन्छु भनेको छ।
एकदम पिर नगर बहिनी।
दिदीको लागि म जे गर्न पनि तयार छु।
अब भने म तँलाई मात्र होइन बहिनी, दिदीलाई पनि म घरै भेटी आउँछु होइन, नेपाल भेटी आउँछु। अनि तँलाई हरेक पाइला पाइलामा सपोर्ट दिन्छु। त पढी लेखेर ज्ञानी बन्नुपर्छ, यो देशमा राज गर्नुपर्छ, त्यो राजमार्ग।
ज्ञानीको कुरा नगर्नु दादा, तपाईँको कुरा मैले केही पनि सुनिनँ। तपाईँ आफ्नो ठाउँबाट प्रोसेस चाल्नु होला। गाउँमा एकजना दाइ हुनुहुन्छ, मैले भनेको मानिस भने मैले पैसा तँलाई दिन्छु, तेरो दिदीलाई झिकाइदिन्छु भनेको छ। म चाहिँ उतै जान्छु, त्यसले जे भने पनि मान्न तयार छु, तर मेरो दिदीलाई झिकाइदिनु।
हुन्छ, त जान्छस्, तँलाई ऊ प्यार लाग्छ भने जा।
ललित भाइ, तिमीलाई धन्यवाद छ है। एकदमै दलालसँग कुरा गरेर म काठमाडौँ आइपुगेको छु होइन। मसँग घरसम्म आउने पैसा पनि छैन। ड्राइभरसँग कुरा गरेर म घर आउने कोसिस गरेको छु है। अनि मलाई तलसम्म बाटोमा लिन आऊ है।
एकदम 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 दिदी नमस्ते, राम्रैसँग आउनुभयो है।
तपाईँहरूको समय समाप्त भयो है।
ल खुसी लाग्यो।